हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको च्याप्टर 4 को last topics eigen value and eigen vector भन्ने टपिक्सबाट ओल्ड क्वेसन सोल्युसन गर्दैछौँ। आइजन भ्यालु र आइजन भेक्टरबाट एउटा क्वेसन चाहिँ तपाईँको 100% सोध्छ है। तपाईँले ओल्ड क्वेसन हेर्नु भएको छ भने एउटा क्वेसन चाहिँ यहाँबाट 100% फस्छ र यो क्वेसन चाहिँ एकदम इजी पनि हुन्छ है, एकदम सजिलो छ क्वेसन हैन। एउटै जस्तो सुकै प्रब्लम आए पनि एउटै प्याटर्नमा गर्ने हो, त्यही भएर यो क्वेसनलाई चाहिँ तपाईँले सोल्भ गर्नु पर्यो है त। इक्जाममा चाहिँ यो इजी हुन्छ, त्यही भएर यसलाई चाहिँ नछोड्ने है, बरु यसलाई सबैभन्दा पहिला गरिदिने हैन, एकदम सजिलो छ। अब यसको थोरै प्रोसेस हेरौँ हैन, नभए हामी क्वेसनबाट पनि डाइरेक्ट गऱ्यो भने बुझिहाल्नुहुन्छ। अब एउटा भेक्टर दिएको हुन्छ हामीलाई हैन, त्यसमा अब त्यो भेक्टर दिएको अथवा मेट्रिक्स फर्ममा दिएको हुन्छ। अब मेट्रिक्स फर्ममा दिएको हुन्छ अनि एउटा हामी एक्स not भन्ने भेक्टर एजुम गर्छौँ सुरुमा, अनि त्यो दुईटालाई मल्टिप्लाई गर्दै गर्दै जान्छौँ, अनि लास्टको दुईटा करस्पोन्डिङ दुईटा जुन नजिकको दुईटा भेक्टरहरू सेम नआउन्जेल गरे गरे गर्ने, अनि लास्टकोलाई एन्सर भनिदिने है, त्यति नै हो हुन चाहिँ। अब हाम्रो मेन काम भनेको सिधै क्वेसनबाट जाउँ, तपाईँले मजाले बुझ्नुहुन्छ है। प्रोसेस भन्दाखेरि फेरि कन्फ्युज भइन्छ, सिधै क्वेसन हेरौँ त ल। प्रायः हामीलाई के सोध्छ भने find the largest value, largest eigen value and corresponding vector भनेको लार्जेस्ट कर त्यसकै भइहाल्यो होइन। कहिलेकाहीँ चाहिँ तपाईँलाई स्मलेस्ट पनि सोधेको छ है। स्मलेस्ट सोध्यो भने चाहिँ के गर्नुपर्छ भने यो ए दिएको हुन्छ नि, पहिला यसलाई ए इन्भर्समा कन्भर्ट गर्ने, ए इन्भर्स निकाल्ने, जसरी निकाल्नुहुन्छ क्यालकुलेटरबाट आउँछ क्यालकुलेटरबाट गर्ने, होइन भने प्रोसेसबाट नि गर्ने, ए इन्भर्स निकाल्ने, त्यसपछिको प्रोसेस फेरि सेम हो, त्यसपछि चाहिँ सेम एलाई ए इन्भर्स बनाउने, त्यसपछि सेम प्रोसेस यदि स्मलेस्ट भन्यो भने। तर म्याक्सिमम चाहिँ तपाईँलाई लार्जेस्ट सोधेको छ, सायद कुन एक सालमा चाहिँ तपाईँलाई स्मलेस्ट सोधेको छ, त्यति बेला चाहिँ ए इन्भर्स निकाल्नु होला है त। हेर्नु त, find the largest eigen value and corresponding eigen vector of the given matrix using power method भनेको हामी यो पावर मेथड नै युज गर्ने हो यसमा है। हामीले अल्जेब्रा एन्ड ज्योमेट्रीमा पनि क्यारेक्टरिस्टिक इक्वेसन निकालेर के के गरेर हामीले धेरै काम गरेर हामीले निकालिसकेका छौँ त्यसमा पनि, तर यसमा चाहिँ मेथड फरक हो है। यो चाहिँ 2023 को फलको न्यू सिलेबस अनुसार 7 मार्क्समा सोधेको छ। ए भन्ने मेट्रिक्स हामीलाई दिएको छ है त। अब सबैभन्दा पहिला हामीले के गर्नु पर्यो, यो प्रायः तपाईँलाई 3 बाई 3 को नै दिएको हुन्छ है generally, which is the order of 3 by 3, so we assume the initial vector. पहिला इनिसियल भेक्टर एजुम गर्छौँ, त्यो इनिसियल भेक्टर चाहिँ 3 बाई 1 को एजुम गर्छौँ। जस्तै मैले अहिले एजुम के गरेँ, 1 0 0 गरेँ, तपाईँले 1 1 0 पनि गर्न सक्नुहुन्छ, 1 1 1 पनि गर्न सक्नुहुन्छ, 1 0 1 पनि गर्न सक्नुहुन्छ, तर 0 0 0 चाहिँ नगर्नु होला है। यो 0 0 0 गर्ने बित्तिकै जहिले पनि 0 हुन्छ, अगाडि बढ्दै बढ्दैन होइन इटरेसन। त्यही भएर 1 0 0 अथवा तपाईँले 1 1 0 अथवा 0 0 1, तपाईँले कुनै एउटा चाहिँ 1 हुनै पर्यो है यसमा, यसरी तपाईँले गर्नु पर्यो होइन। त्यसपछि चाहिँ अब पछाडि सुरुको यो एजुम गर्छौँ, त्यसपछि चाहिँ आफै आउँदै जान्छ अरू चाहिँ है त। यति बुझ्नुभयो कि बुझ्नु भएन? केही पनि छैन, दिएको हुन्छ एउटा मेट्रिक्स 3 बाई 3 को। अब हामीले 3 बाई 3 को दिएको छ भने योसँग यो मल्टिप्लाई हुन मिल्ने गरी त गर्नु पऱ्यो नि त। 3 बाई 3 को छ भने यो 3 बाई 1 को गऱ्यो भने मात्र बल्ल हाम्रो एक आपसमा मल्टिप्लाई गर्नुपर्छ, मल्टिप्लाई गर्न पनि मिल्छ। अब हाम्रो इटरेटिभ फर्मुला के हो त? फर्मुला यति मात्र तपाईँले याद गर्ने हो, अगाडि लेखेको फर्मुला पनि यही थियो होइन, यही हो। यहाँ कहाँ छ हाम्रो, यहाँ छ इटरेटिभ फर्मुला। यही इटरेटिभ फर्मुलाबाटै हामीले काम गर्ने हो। अब त्यो इटरेटिभ फर्मुलामा हामी के गर्छौँ, इटरेसन नम्बर 1मा आईको भ्यालु 0बाट, जहिले पनि 0बाट सुरु गर्ने हो नि त हामी होइन। इटरेसन नम्बर 1मा आईको भ्यालु 0 राख्यो भने के हुने भयो त, यो I one is equal to A X naught. अब हामीले सुरुको इनिसियलको लागि त हामीले एक्स नटको भ्यालु एजुम गरेको छौँ। हेर्नु त केही पनि गाह्रो छैन है, एकदम इजी फिल गर्नु, यो गाह्रो हुँदै हुँदैन। Y one is equal to, अब y one y two y three यसरी भ्यालुहरू आउँदै जान्छ क्या। अनि ए को भ्यालु त यो ए चेन्ज हुनेवाला छैन, यो एक्स नटको भ्यालु अब पछि सेकेन्ड टाइममा गर्दाखेरि एक्स वान हुन आउँछ होइन, त्यसपछि गर्दाखेरि एक्स टू हुन आउँछ, त्यति मात्र हो क्या। यो एक्स नटको भ्यालु मात्र चेन्ज हुने हो, अरू केही पनि होइन। अनि यता चाहिँ y one y two y three हुँदै जाने हो है। ल मैले के गरेँ, आईको भ्यालु 0 राखेँ, आईको भ्यालु 0 राख्दाखेरि यसमा के भयो, y one is equal to A X naught भयो। अब ए भनेको यही हो कि होइन, दिएको मेट्रिक्स हो नि त ए भनेको त है, दिएको छ। एक्स not भनेको हामीले एजुम गरेको छौँ, तपाईँले एजुम जुन पनि गर्न पाउनुहुन्छ, 1 चाहिँ हुनु पऱ्यो है कुनै एउटा एलिमेन्ट चाहिँ, नत्र भने सबै 0 हुन्छ नि त होइन। अब तपाईँले मल्टिप्लिकेसन गर्न चाहिँ आउनु पऱ्यो अब है, मल्टिप्लाई चाहिँ गर्न जान्नु पऱ्यो। यो एकदम इजी छ, कसरी गर्ने हेर्नु है त। तपाईँको यो के हो त, 3 बाई 3 को यो 3 बाई 1 को होइन। अब यो 3ले 3 काट्नुभयो भने यो के हुन्छ, 3 बाई 1 को मेट्रिक्स आउँछ। अब गर्ने कसरी हेर्नु है त, 2ले 1लाई मल्टिप्लाई गर्ने प्लस 5ले 0लाई मल्टिप्लाई गर्ने प्लस 1ले 0लाई मल्टिप्लाई गर्ने, त्यो भनेको यो हुने भयो है। तपाईँले डाइरेक्ट लेख्न सक्नुहुन्छ क्यालकुलेटरमा गर्ने, यो गरेर 2 into 1 plus 5 into 0 यसैमा नलेख्ने के, लेखिराख्नु पर्दैन। क्यालकुलेटरमा के गर्ने, 2 इन्टु 1 Plus 5 into 0 plus 1 into 0 गर्नुभयो भने यो जुन आउँछ नि त्यो भनेको फर्स्ट एलिमेन्ट भयो। त्यसपछि तल्लोमा जान्छ, तल्लोमा झर्छ, 3 बाई तल्लो आउँछ क्या, यो भनेको 3 बाई 1 को भन्यो नि त, 3 बाई 1। ल अब त्यसपछि फेरि सेम, अब एउटा जाने भएपछि त अरू त त्यही हो नि होइन, 5 इन्टु 2 के अरे यो 5 इन्टु 1, अनि अब यो प्लस हुन्थ्यो होइन हाम्रो फर्मुलामा, आफैमा माइनस छ भने चाहिँ माइनस भइहाल्छ, 2 into 0 plus 3 into 0 गर्नुभयो भने यही हुन्छ। सुरुमा यो 1 0 0 मान्नुभयो भने त यो जति छ यो सेम यही हुने हो क्या, किनभने पहिलोले पहिलोलाई मात्र गर्दाखेरि मात्र केही डिजिट आउँछ, त्यसपछिकोलाई गर्दाखेरि त 0 भइहाल्छ होइन। त्यसपछि बुझ्नु भएको छ है, बुझिराख्नु भएको छ। अब हेर्नु त लास्टको 1 into 1 plus 3 into 0 plus 10 into 0 गर्नुभयो भने यो एलिमेन्ट आउँछ। अब यसपछिको काम के हो भन्दाखेरिमा यो तीनवटा एलिमेन्ट मध्ये सबैभन्दा ठुलो एलिमेन्ट जुन छ त्यो एलिमेन्टलाई कमन ल्याउने है, यति बुझ्नुहोस्। सबैभन्दा ठुलो एलिमेन्ट जुन छ त्यसलाई मैले कमन ल्याएँ बाहिर, यसलाई कमन ल्यायो भने अब यो 2 छ, 2 कति बच्ने भयो त, 2लाई 5ले डिभाइड गर्नु, जति बच्छ त्यो यहाँ लेख्नु। अनि यो 1 हो, 1लाई 5ले डिभाइड गर्नु, के अरे 5 थियो, 5लाई 5ले डिभाइड गर्नु 1 बच्यो। त्यसपछि 1 थियो, 5 त गइसक्यो नि त कमन, यो 5 भनेको सबैबाट कमन आएको हो, एउटाबाट मात्र त कमन लिन मिल्दैन, सबैबाट कमन लिनु पर्यो। त्यसो हुँदाखेरि यहाँ 1 बच्छ, यहाँ चाहिँ 0.2 बच्यो। अब यो जुन भित्र बचेको जुन भ्यालु छ, भेक्टर छ नि, यो भेक्टर भनेको एक्स वान भयो क्या। अब अघि एक्स not भनेको हामीले एज्युम गरेको थियौँ, अब एक्स वान भनेको चाहिँ हाम्रो यो भइहाल्यो है, बुझ्नुभएछ। ल अब चाहिँ हाम्रो इटरेसन नम्बर सेकेन्डमा आईको भ्यालु 1 राखौँ, आईको भ्यालु 1, इटरेसन नम्बर 2। ल आईको भ्यालु 1 राख्नुभयो भने इटरेटिभ फर्मुला हाम्रो कुन हो, इटरेटिभ फर्मुला यो हो, यसमा 1 राखौँ त आईको value y two is equal to AX one हुन्छ, हो कि होइन, y two is equal to AX one. अब y two is equal to Y टूको value आउँदैछ है, y two is equal to A भनेको हामीलाई थाहा छ नि त, ए भनेको कहिल्यै पनि चेन्ज हुनेवाला छैन, यो भनेको दिएको भेक्टर हो, ए भनेको यही हो। अब एक्स वान हेर्नु त अगाडि आउँदै जान्छ, युज हुँदै जान्छ, एक्स वान भनेको यो भेक्टर है, अगाडिको यो होइन, यो भनेको भ्यालु हो, आइजन भ्यालु हो, यो भनेको आइजन भेक्टर हो। तर अब हामीलाई चाहिएको त लार्जेस्ट चाहिएको छ, त्यही भएर हामीले कहाँसम्म गर्ने भन्दाखेरिमा अब एकछिनपछि भन्छु म कहाँसम्म गर्ने भन्ने कुरा। भर्खर त हामी इटरेसन 1 2मा छौँ होइन, अलिकति बढी इटरेसन, दुई चारवटा इटरेसन चाहिँ गर्नै पर्ने हुन्छ क्या है। अलि लाइटले धोका दिए जस्तो छ है। ल यो बुझ्नुभयो है, ए भनेको यो हो, एक्स वान भनेको भर्खर हामीले यो निकाल्यौँ यो। अब यसलाई राख्नु, फेरि त्यही हो प्रोसेस, एउटा बुझेपछि त सक्यो क्या, त्यही हो, अरू केही पनि छैन। यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई, यसले यसलाई गर्ने, क्यालकुलेटरमा यसले यसलाई प्लस, यसले यसलाई प्लस, यसले यसलाई, यो आयो, यसले यसलाई प्लस, अब यहाँ आफैमा माइनस छ, माइनस हुन आउँछ आफैमा, यसले यसलाई प्लस, यसले यसलाई, यो आउँछ। सिमिलरली ए यो आयो है। बाहिर अलिकति डिस्टर्ब भइरहेछ, सरी, यहाँनिर एउटा स्कुल छ क्या, त्यहाँबाट अलिकति माइकिङ गर्दाखेरि चाहिँ जहिले आवाज आइरहेको हुन्छ। अब के गर्ने हो, फेरि त्यही हो है, फेरि सबभन्दा लार्जेस्ट एलिमेन्ट जुन छ यो भेक्टरमा त्यसलाई कमन ल्याइदिनुहोस्। यो 6 छ सबैभन्दा ठुलो, 6 कमन ल्याइदिनुहोस्, त्यसपछि भित्र भएको सबैलाई 6ले डिभाइड गरिदिनुहोस्। 6 कमन ल्याइसकेपछि थाहा भइहाल्छ नि होइन, यहाँबाट 6 कमन आउँदाखेरि त्यसलाई 6ले डिभाइड गर्नु पऱ्यो, जति आउँछ त्यति लेख्नु पऱ्यो नि त होइन, 6 कमन ल्याइसकेपछि त। ल किनभने यसले फेरि भित्र मल्टिप्लाई गर्दाखेरि जति थियो त्यति हुनै पऱ्यो है। ए यसले यसलाई गर्दाखेरि 6 नै हुन्छ, यसले यसलाई गर्दाखेरि 0.6, यसले यसलाई गर्दाखेरि 9 चौको 9 छक्का 54, 5.4। ल यो भनेको अब जुन भित्रको बच्छ नि, लार्जेस्ट एलिमेन्टलाई बाहिर ल्याइसकेपछि जुन बचेको मेट्रिक्स छ त्यो मेट्रिक्सलाई अथवा भेक्टरलाई भन्छौँ हामी एक्स टू है। एक्स वान अघि थियो, अब एक्स टू यसरी बढ्दै जाने हो क्या। ल अब यो कहाँसम्म गर्ने, यो कहाँसम्म गर्ने भन्दाखेरि यो जुन यो मेट्रिक्स छ यो मेट्रिक्स र यहाँभन्दा जस्ट अगाडि आएको मेट्रिक्सको भ्यालु सेम नआउन्जेल गरेको गरे गर्ने। ल यति बुझे पुग्यो है। ल अब इटरेसन नम्बर 2 आएको छैन नि त अहिलेसम्म, त्यही भएर इटरेसन नम्बर 3मा जाउँ। अब आईको भ्यालु 2 राखौँ, y three is equal to AX two भयो, ए को भ्यालु चेन्ज हुनेवाला छैन, एक्स टूको भ्यालु यो भर्खर आयो। ल सिमिलरली तरिकाले अब मल्टिप्लाई गर्न आइहाल्छ, यसले यसलाई प्लस, यसले यसलाई प्लस, यसले यसलाई गर्ने पहिलो आउँछ, त्यसपछि सिमिलरली सेकेन्ड गर्ने, त्यो भइहाल्छ। त्यसपछि फेरि के गर्ने हो त, लार्जेस्ट एलिमेन्टलाई बाहिर ल्याउनुहोस्, लार्जेस्ट यही हो, यसलाई बाहिर ल्याइदिनुहोस्, अनि भित्र जुन बच्छ बचेको भित्र लेखिदिनुहोस्, बचे। अब त्यो भनेको हाम्रो के हुन्छ, एक्स थ्री हुन्छ। अब फेरि यो र यो मिल्नु पर्थ्यो, मिल्यो भने त्यहाँनिर टुङ्ग्याउँथ्यौँ, मिलेको छैन, फेरि अर्को इटरेसन गर्नु पऱ्यो। भनेको इटरेसन नम्बर 4, इटरेसन नम्बर 4मा y four is equal to AX three हुन्छ होइन। अब ए चेन्ज हुनेवाला छैन, यो भ्यालु मात्र चेन्ज हुन्छ, यो भ्यालु भनेको यही भ्यालु हुन्छ। फेरि यसरी नै यसले यसलाई, यसले यसलाई, यसले यसलाई गर्ने जोडिदिने, सबै आउँछ। जुन अब लार्जेस्ट छ त्यसलाई बाहिर ल्याइदिनुहोस्, लार्जेस्टलाई बाहिर ल्याउँदाखेरि भित्र जुन बच्छ त्यसलाई भन्छ यो एक्स थ्री भइसकेको छ, यो एक्स फोर। फेरि हेर्नुहोस् यो र यो मिलेको छ कि छैन, मिलेको छैन, फेरि गरिदिनुहोस् एएक्स। अब एएक्स थ्री थियो भने अब एएक्स फोर हुन्छ, ए भनेको त्यही हुन्छ, एक्स फोर भनेको यही आउँछ, आउँदै जान्छ होइन। अब मैले अलिकति फास्ट भने किनभने बुझिसक्नु भएको छ। यसले यसलाई, यसले यसलाई, यसले यसलाई गर्ने जोडेर है, त्यसपछि यसले यसलाई, यसले यसलाई यसले यसलाई गर्ने जोड्ने, अनि यो तिनवटा एलिमेन्टहरू आउँछ। त्यसपछि सबैभन्दा लार्जेस्ट ल्याउने है, बाहिर चाहिँ लार्जेस्ट ल्याउने। लार्जेस्ट ल्याइसकेपछि अब भित्र जुन भन्छ त्यसलाई अघि एक्स फोर थियो भने अब एक्स फाइभ, फेरि यो र यो मिल्यो कि मिलेन हेर्ने होइन। लगभग लगभग बिस्तारै बिस्तारै कन्भर्ज हुँदै नजिक नजिक हुँदै आउँछ क्या। अनि यो एक्स फाइभ, यो र यो मिलेन, फेरि गर्ने, अब एएक्स फाइभ हुने भयो। एएक्स फाइभ ए यो छँदैछ, अनि एक्स फाइभ भनेको भर्खर निकाल्यौँ। ल यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस् होइन। फेरि सिमिलरली तरिकाले अब सबैभन्दा ठुलो एलिमेन्ट ल्याइदिनुहोस्। अब हेर्नु त लगभग 11.1 समथिङ अघि कमन आएको थियो, अहिले पनि सेम त्यस्तै त्यस्तै आउनु थालिसक्यो। अब यो लगभग लगभग एउटै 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 आउनु थाल्छ। त्यसपछि भित्रको भ्यालु लगभग लगभग मिल्न मिल्न थाल्छ क्या। अब एकछिन अब एक्स फाइभ अघि एक्स फोर थियो, एक्स सिक्स भयो। अब यो र यो फेरि मिलेन, फेरि गरिदिनुहोस्, एएक्स सिक्स हुने भयो। अब एएक्स सिक्स होइन, Y seven is equal to AX six largest element common ल्याइसकेपछिको x six हो नि त यो। अब फेरि मल्टिप्लाई गरिदिनुहोस् यसले यसलाई यसले यसलाई गरेर होइन। अब मल्टिप्लाई गर्नु त आइहाल्छ। त्यसपछि फेरि लार्जेस्ट एलिमेन्टलाई बाहिर ल्याइदिनुहोस्, कमन जे जे बच्छ भित्र त्यो राखिदिनुहोस्। फेरि एक्स सेभेन र एक्स सिक्स मिलेको छैन भनेपछि फेरि एएक्स सेभेन गर्नु पऱ्यो है। जुन आउँदै जान्छ त्यसलाई एले मल्टिप्लाई गर्दै जाने हो क्या है। यसले अब यसले यसलाई यसले यसलाई यसले यसलाई गर्ने होइन, जे जे आउँछ फेरि अझ कमन चाहिँ लार्जेस्ट एलिमेन्टलाई कमन ल्याइदिने, अनि जे बच्छ भित्र त्यही लेख्ने। फेरि यो र यो हेर्ने मिलेको छ कि छैन होइन। लगभग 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 मिल्न लागिरहेछ है। तपाईँलाई टाइम छैन भने यहाँनिर टुङ्ग्याइदिँदा पनि हुन्छ, लगभग यो is equal to एसँग बराबर भनेर होइन। लगभग लगभग मिलिसकेको छ नि त, एक दुईवटा माथिको त दुइटै मिलिसकेको छ, तलको त एउटा मिलेको छ, लगभग दुईवटासम्म चाहिँ मिलाउनै पऱ्यो होइन। तिनवटा मिल्यो भने धेरै राम्रो। अब त्यसपछि एएक्स एट, ए भनेको दिएको छ, एक्स एट भनेको भर्खर अगाडि आएको मेट्रिक्स, ल एएक्स एट। अब यसले फेरि मल्टिप्लाई गरिदिनुहोस् होइन, लार्जेस्टलाई कमन ल्याइदिनुहोस्, भित्र अब जे भन्छ त्यो लेखिदिनुहोस्। फेरि मिलेको छैन, लगभग लगभग तिनवटा जसम्म मिलाउने प्रयास गर्नुहोस् होइन। अब यो भनेको एक्स नाइन भयो। अब लास्ट गरौँ है त एकचोटि, एएक्स नाइन गरौँ। ए भनेको त्यो चेन्ज हुनेवाला छैन होइन, गिभन म्याट्रिक्स नै हो। एक्स नाइन भनेको भर्खर निकाल्यौँ, अब मल्टिप्लाई गरिदिनुहोस्। फेरि अब लार्जेस्टलाई बाहिर ल्याउँदाखेरि के हुने भयो त 11.286। अब भित्र के बच्यो 0.28। अब मैले दुईवटा मात्र लेखेँ है त, दुईवटा त मिल्यो। अब फेरि धेरै गर्न थाल्यो भने त अब टाइम पुग्दैन नि त। अब यहाँ चाहिँ के बच्यो 0.33 भनेपछि कमसेकम दुईवटा त मिल्यो नि त। भनेपछि यहाँ त एक, यो त प्रत्येकचोटि तलको यो लास्टको एलिमेन्ट नै लार्जेस्ट भइरहेको त्यही बाहिर आइसकेको थियो, वान वान बचिरहेको छ होइन। ल यसैलाई भन्छौँ अब हामी लार्जेस्ट आइजन भेक्टर भनेर, अथवा आइजन भेक्टर मात्र भने पुग्यो। लार्जेस्ट आइजन भ्यालु भनेको चाहिँ यो बाहिरको जुन छ यो भनेको लार्जेस्ट आइजन भ्यालु भयो, र जुन यो करस्पोन्डिङ भेक्टर छ यसलाई भन्छौँ हामी लार्जेस्ट आइजन भेक्टर भनेर है। यसरी गर्नु पर्यो। इजी छ, गाह्रो त केही पनि छैन नि। एउटा बुझिसकेपछि सिमिलरली तरिकाले अर्को त त्यही गर्ने हो, तर यसमा इटरेसन बढी लाग्न सक्छ, त्यति मात्र फरक हो है। बुझिसक्नु भएको छ होला। एउटा फेरि गरौँ है लास्टमा। अब यसमा धेरै गरिराख्नु पर्दैन, दुईवटा गऱ्यो भने तपाईँले जस्तो सुकै आए पनि गर्न सक्नुहुन्छ। स्मलेस्ट आयो भने मैले भनिसकेँ एलाई ए इन्भर्स बनाइदिने है। ल अब फोरको बीमा हेरौँ, यो पनि इक्जाममै सोधेको हो, 2024को स्प्रिङमा न्यू सिलेबस अनुसार 7 मार्क्सको क्वेसन हो। Find the largest eigen value and the corresponding eigen vector of the matrix by using power method भने पनि नभने पनि तपाईँ यहाँनिरमा गर्दै हुनुहुन्छ भने यो पावर मेथडबाटै गर्ने हो है। ल ए दिएको छ। अब given matrix of the order 3 by 3को छ, हामी एक्स not के एज्युम गर्छौँ त 1 0 0। तपाईँले 1 1 1 पनि एज्युम गर्न पाउनुहुन्छ है, मैले भनिसकेँ 1 1 1 तपाईँले जुन पनि एज्युम गर्न पाउनुहुन्छ। From the iterative formula, iterative formula थाहा छ हामीलाई, यो इटरेटिभ फर्मुला थाहा हुनुपर्छ। सिधै Y one is equal to AX naught नै हुने हो होइन फर्स्ट इटरेसनमा गर्दाखेरि। त्यसो भएपछि तपाईँले इटरेसन फर्मुला जुन छ यो फर्मुला याद गर्न गाह्रो छैन। जहिले पनि अगाडिको के हुन्छ त जुनसुकै फर्मुलामा हेर्नु होइन, अगाडिको why I plus one नै हुन्छ क्या, किनभने इटरेसन गर्दाखेरि चाहिँ वाइ वानबाट सुरु हुन्छ नि त। अब आईको भ्यालु जेरो राखेपछि वाइ वानबाट सुरु हुने हो क्या, त्यही भएर एएक्सआई यो फर्मुला याद गर्नुहोस्। त्यसपछि iteration number one, iteration number वानमा के गर्छौँ आईको भ्यालु जेरो, आईको भ्यालु जेरो राख्ने बित्तिकै के हुन्छ why one, यो भनेको इटरेसन नम्बर वान भन्नु खोजेको हो क्या। इटरेसन नम्बर वानमा आईको भ्यालु जेरो राख्छौँ नि त, अनि यो के हुन्छ Y one is equal to AX। अब फेरि पहिला जसरी गरेको थियौँ त्यही काम हो, ए को भ्यालु दिएको गिभन म्याट्रिक्स नै हुन्छ, एक्स नटको भ्यालु जे एज्युम गरेको छौँ त्यही हुन्छ। फेरि मल्टिप्लाई गर्नु यसले यसलाई यसले यसलाई यसरी गर्दै जाने, अनि त्यसपछि सबभन्दा ठुलो एलिमेन्टलाई कमन ल्याइदिनुहोस्, भित्र जे बस्छ त्यो लेख्नु, त्यसलाई भन्छौँ एक्स वान, किनभने एक्स not माथि एज्युम गरेको हुन्छ, एक्स वान आउँछ। फेरि अब why two निकाल्नको लागि के गर्ने, why two निकाल्नको लागि ए छँदैछ एक्स वान, एक्स वान भर्खर फेरि मल्टिप्लाई गरिदिनुहोस्, लार्जेस्ट एलिमेन्ट बाहिर ल्याइदिनुहोस् होइन, जे बस्छ त्यो लेख्नु, त्यसलाई भन्छौँ हामी एक्स टू भनेर है। त्यसपछि अब why three iteration number थ्रीमा के गर्छौँ, Y three iteration number three होइन टू होला, अब इटरेसन नम्बर टूमा why three हुने भयो नि त होइन, AX two iteration number two होइन त, इटरेसन नम्बर 3, इटरेसन नम्बर 3मा यो हुने भयो नि त होइन। इटरेसन नम्बर 3मा वाइ आईको भ्यालु 2 राख्छौँ त, आईको भ्यालु 2 राख्ने बित्तिकै why I plus 1 भनेको why three भयो, एएक्स टू। ए को भ्यालु त्यही हो, एक्स टूको भ्यालु भर्खर अगाडि निकालेको राख्ने है। अब मैले एकदम छिटो भन्दैछु किनभने अब मजाले बुझिसकियो, जस्ट अब कन्सेप्ट बुझेपछि पुगिहाल्यो क्या। अब फेरि यसले यसलाई, यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गरेर जे जे आउँछ त्यो लेख्ने, लार्जेस्ट इलिमेन्टलाई बाहिर ल्याइदिने, जे बच्छ त्यसलाई भन्छौँ अब हामी एक्स थ्री। फेरि एक्स थ्री र एक्स टू मिल्यो भने चाहिँ त्यही आन्सर हुन्छ र अहिले मिल्ने चान्स हुँदैन, अलि दुई चारवटा गर्नै पर्छ। एक्स फोर, अब y four is equal to iteration number यसमा चाहिँ अब हामी फोरमा पुगिसक्यौँ होइन। इटरेसन नम्बर फोरमा आईको भ्यालु चाहिँ हामी थ्री राख्छौँ, एएक्स थ्री भयो, एक्स थ्री भर्खर निकालेको छौँ, ए को भ्यालु हाम्रो यो चेन्ज हुनेवाला छैन, जे छ त्यही हो। अब यसले यसलाई, यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्ने, यता लेख्ने, यसले यसलाई, यसले यसलाई, यसले यसलाई गर्ने, यता लेख्ने, यसले यसलाई, यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गर्ने, यता लेख्ने है। यसले यसलाई प्लस यसले यसलाई भन्नु खोजेको हो क्या। अब सबभन्दा ठुलो जुन छ यसमा तपाईँले नेगेटिभ सेगेटिभ केही हेर्नु पर्दैन क्या, नेगेटिभ छ भने सबभन्दा सानो भन्ने होइन, नेगेटिभ होस् जेसुकै होस् सबभन्दा ठुलो जुन छ नि होइन, सबभन्दा ठुलोलाई बाहिर ल्याइदिनुहोस् क्या, अङ्क मात्रै हेर्नुहोस् तपाईँले, यसमा डिजिट हेर्नुहोस् होइन, जुन ठुलो छ सबैभन्दा त्यसलाई बाहिर ल्याइदिनुहोस्, त्यसपछि जे भन्छ त्यो भित्र लेखिदिनुहोस्, माइनस चाहिँ नल्याइदिनुहोस् होइन, माइनस चाहिँ भित्रै राख्नुहोस्, माइनस चाहिँ आउँदैन, त्यही भएर हाम्रो डिजिट मात्र आउने भयो बाहिर है, भ्यालु मात्र बाहिर लेख्नुहोस्, माइनस चाहिँ भित्र। ल अब त्यसपछि जे बच्छ त्यो भित्र हुने भयो, यसलाई एक्स थ्री भनेको थियो भने अब यो एक्स फोर भइहाल्यो। अब फेरि अब यो मिलेको छैन, एक्स थ्री र एक्स फोर त मिलेको छैन, फेरि गरिदिनुहोस् एउटा इटरेसन होइन, जतिसम्म मिल्दैन गरे गरे गर्ने भनेको छौँ। अब y five is equal to AX four, ए को भ्यालु यही हो, एक्स फोरको भ्यालु भर्खर निकाल्यौँ हामीले होइन। ल अब फेरि मल्टिप्लाई गरिदिनुहोस्, कमन ल्याइदिनुहोस् होइन। अब कमन ल्याउँदाखेरि जे बच्छ त्यो लेखिदिनुहोस्, त्यसलाई एक्स फाइभ भनौँ। त्यसपछि y six is equal to AX five हुने भयो, फेरि अब एक्स फाइभको भ्यालु राखिदिनुहोस्, फेरि मल्टिप्लाई गरिदिनुहोस्, कमन ल्याइदिनुहोस् होइन, लार्जेस्ट इलिमेन्टलाई कमन ल्याउँदाखेरि जे बच्छ त्यो लेखिदिनुहोस्, त्यसलाई भन्छौँ हामी एक्स सिक्स। अब हेरौँ है त, लगभग लगभग नजिक आइसक्यो, अघि त हाम्रो थ्री र सिक्स टाढा थियो, अब सिक्स र फाइभ नजिक नजिक आइसकेको छ। अब मिल्ला मिल्ला भन्ने चान्स पनि मनमा आशा पलाउँदै जान्छ बिस्तारै बिस्तारै होइन। ओहो यहाँनिर गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरिमा ओहो अब त मिल्दैन क्या हो, कतै मेरो मिस्टेक भयो कि क्या हो भन्ने हुन्छ क्या, किनभने यो धेरै डाइभर्ट भइसकेको छ नि त। तर अब यहाँबाट यहाँ गर्दाखेरि चाहिँ अब अलिकति मनमा आशा पलाउँछ है। अब हेर्नु फेरि मनमा आशा पलाउँदै जान्छ। Y seven is equal to AX six, त्यसपछि ए को भ्यालु यो छ, त्यसपछि एक्स सिक्सको भ्यालु यो। अब मल्टिप्लाई गर्दै जानुहोस्, फेरि कमन के आउँदो रहेछ भन्दाखेरिमा 5.46 यो। अब यो र यो त झन् फेरि नजिक आइसक्यो, फेरि मनमा आशा पलाउँछ, ओहो अब त मिल्यो कि भन्ने, फेरि गर्नुहोस् त्यसो हो भने होइन। एएक्स सेभेन दुईवटा मिल्नुपर्छ है लास्टको। अब यसले यसलाई मल्टिप्लाई गरिदिनुहोस् होइन, फेरि अब यो आउँछ, फेरि अब 5.387 कमन आइसकेपछि भित्र यो बच्छ, यसलाई एक्स एट भनौँ। फेरि y nine is equal to AX eight हुने भयो। अब ए को भ्यालु त छँदैछ, एक्स एटको भ्यालु भर्खर निकाल्यौँ होइन, फेरि मल्टिप्लाई गरिदिनुहोस्, कमन जे आउँछ त्यो तानिदिनुहोस्, अनि भित्र हेर्नु अब त लगभग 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 मिल्न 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 लागिसकेको छ क्या है। फेरि अब एउटा लास्टमा गरौँ, y ten is equal to AX nine, A को भ्यालु यो हो, एक्स नाइनको भ्यालु भर्खर निकालेको छौँ, अनि ए को अब मल्टिप्लाई गरिदिनुहोस् 5.339। अब भित्र के कमन आयो भन्दा अब यति कमन आइसकेपछि भित्र बचेको कुराहरू लेखिदिनुहोस्। लगभग दुईवटा त मिल्यो नि त होइन, दुईवटा मिलेपछि यहीँ टुङ्गाइदिँदा हुन्छ क्या, धेरै गर्न थाल्नुभयो भने मिलाउन अलिकति गाह्रै पर्छ क्या है। पोइन्टले गर्दाखेरि अब तिनवटा पोइन्टहरू चारवटा पोइन्ट डिजिट पछाडि मिलाउन अलिकति गाह्रो त गाह्रै पर्छ, अलिकति इटरेसन अलिक बढी गऱ्यो भने त नमिल्ने त होइन, मिल्न त मिलिहाल्छ होइन। यो अब त कन्भर्ज हुँदै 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 जाने हो क्या, लास्टमा मिलिहाल्छ। ल अब यसैलाई आन्सर भनिदिनुहोस् क्या, फेरि मैले गर्न थालेँ, फेरि यो के गर्नु, अब धेरै गरिराख्यो भने फेरि तपाईँले पनि गर्नुहुन्छ अनि फेरि टाइम लाग्छ क्या। हामी धेरै गरिसक्यौँ होइन, यत्रो गर्नु भनेको धेरै हो नि त होइन। वाइ टेनसम्म एक्स टेनको भ्यालु निकालिसक्यौँ, यो भनेको त धेरै हो। ल अब यो जुन आउँछ नि लास्टको आन्सर नै भन्ने हो क्या, यो र यो दुइटा मिलिसक्यो, अब यसलाई आन्सर भन्ने है। यसको आन्सर भनेको चाहिँ the largest eigen vector भनेको चाहिँ यो भयो होइन, अनि the largest eigen value भनेको चाहिँ यो भयो है त। र यसरी चाहिँ हामीले गर्ने है, एकदम इजी छ, गाह्रो छैन होइन। तर इटरेसन चाहिँ अलिकति बढी लाग्छ, टाइम अलिक बढी लाग्न सक्छ, क्यालकुलेटर अलिकति फास्ट चलाउने, क्यालकुलेटर फास्ट चलाउनु भयो भने तपाईँलाई सजिलो भइहाल्छ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि क्यालकुलेटरमै गर्ने त हो नि होइन, यसले यसलाई मल्टिप्लाई गर्नुहुन्छ, प्लस यसले यसलाई गर्नुहुन्छ होइन, दुइटै माइनस छ भने चाहिँ प्लस प्लस नै हुने भयो, यसले यसलाई अब गर्नै पर्दैन, झन् जिरो भइहाल्छ। त्यही भएर यसले यसलाई यसले यसलाई गर्ने, जुन आउँछ त्यो लेख्ने, अनि कमन ल्याइदिने। कमन ल्याइसकेपछि अब सबभन्दा ठुलो जुन कमन ल्याउने होइन, नेगेटिभ सेगेटिभ हेर्ने होइन, नेगेटिभ छ भने पनि त्यसको भ्यालु मात्र ल्याउने हो, नेगेटिभ भित्र राख्ने हो। सबभन्दा ठुलो कमन जहाँनिरबाट ल्याउँछौँ त्यो भ्यालु जहिले वान हुने नै भइहाल्यो होइन। अर्कोलाई यसले जो कमन ल्याएको छ त्यसले डिभाइड गरिदिने, यसलाई पनि त्यसैले डिभाइड गरिदिने, जति आउँछ त्यति लेख्ने, त्यसलाई भन्छौँ अब एक्स अब कति पुगेको छ, अगाडि एक्स सेभेन छ भने एक्स एट भन्छौँ, यसरी बढाउँदै जान्छौँ है। केही पनि गाह्रो छैन। यसरी गर्नुभयो भने तपाईँको यहाँबाट सोध्ने प्रब्लम चाहिँ मजाले गर्न सक्नुहुन्छ क्या। यो चाहिँ अलिकति लेन्थी हुन्छ त्यति मात्र हो कहिलेकाहीँ होइन, नत्र गाह्रो भन्ने चाहिँ सबैभन्दा इजी सायद नै यही होला क्या है। ल आजको लागि यति नै गर्छौँ।
अब स्मले सोध्यो भने मैले भनिसकेँ, पहिला ए इन्भर्स निकाल्नु होला। ए इन्भर्स निकाल्नको लागि तपाईँले 11, 12, सायद 9, 10 मा पनि पढिसक्नु भएको छ। जसरी निकाल्नुहुन्छ, क्यालकुलेटरबाट आउँछ भने क्यालकुलेटरबाट पनि गरिदिने है त। ल, आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.